संस्कृतिले फ्याफुल हजुरहरूलाई आज फेरि बिहा परिषदमा ल्याएर आएको छु। यहाँ चाहिँ अब थन्को मनको यो अब भिलेज लाइफमा यस्तै हुन्छ। थन्को मनको गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु आज सानो दृश्य। टाढोको त खिच्नु पाएन, अब खिचौँ भनेर सोचेको थिएँ, तर त्यस्तै परिस्थितिले बिहामा भान्जीको बिहामा सघाउनु पऱ्यो। त्यो भएर चाहिँ अन्त यहाँ अब सानो छोटो भिडियो आजको चाहिँ हाल्नु गइरहेको छु। अब बिहामा थन्को मनको तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला। अनि आजको भिडियो चाहिँ यहाँ थन्को मनको गाउँ भिलेज लाइफमा कस्तो हुन्छ बिहा सकेपछि चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरू। यहाँ चाहिँ हाम्रो भाइको पनि फेसबुक पेज छ। के छ, भोले नै छ है, भोले ब्लग छ। तपाईँहरूले फेसबुक पेजमा हेरेर लाइक सेयर कमेन्टहरू गरिदिनु होला। भाइको पनि छ भोले, के अरे भोले ब्लग उसमा छ, फेसबुकमा छ साथीहरू, युट्युबमा त होइन, उसको फेसबुक पेज छ, उसको पनि लाइक सेयर सब्सक्राइब गरिदिनु। ऊ चाहिँ ड्राइभर हो। अब त ल एक दिन बिहाको लागि ऊ कम्ती उयो गर्नु पर्दैन, मिहिनेत गर्नु पर्दैन। हेर्नुहोस् त ऊ हामी यहाँ फौजी मान्छे, फौजी रिटायर आएपछि अन्त यस्तो समाजसेवा गर्नु कतिको चाहिँ उयो हुन्छ, मजा लाग्छ, पुरा खर्च ऊ हाम्रो दाजु। ए अब यो समाज तल समाजमा तिनवटा समाज छ, समाजमा लगेर जाँदै सामानहरू यहाँ सबै थन्को मनको भयो। अहिलेसम्म पाल पनि कस्तो राम्रो थियो। अब एक दिनको बिहाले अब यहाँ सबै थन्को मनको हुँदैछ, यहाँ तपाईँहरूलाई देखाउँदैछु यहाँ दृश्य। भ्याङ्गल अन्त के भन्ने तिमी चाहिँ यो सोल्टिनीहरू हेरा भयो भएन? ए कस्तो हेरै भएन भन्छु। ल ल ल ल यहाँ अब यहाँ डेराहरू भत्काएर यहाँ थन्को मनको हुँदैछ। तपाईँहरूलाई भनेको थिएँ यो जुन के अरे बिहा बटुल्न चाह्यो भने हायरमा तपाईँहरूले लिनु पनि सक्नुहुन्छ। यहाँ उयस छ, तपाईँलाई चाहिहाल्यो भने शेर्पा भ्लगमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्, म यहाँ भाइको नम्बर दिन्छु। बिहादेखि लिएर बर्थडेदेखि लिएर सबमा उयो हुन्छ। अन्त पुराणहरू पढाउँदा पनि हायरमा दिन्छ भाइहरूले। हिजो त भाइहरू सिक्किम गएको रहेछ, त्यो पुराणको उयो लगेर सामान लगेर उता यहाँ भाइ छ, भाइसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँलाई चाहिहाल्यो भने शेर्पा भ्लगमा कल गरेर जति पनि तपाईँहरूले उयो गर्नुहुन्छ, बाँसदेखि लिएर सब भाइहरूले नै उयो गरेर ल्याउँछ। अनि दाम काम पनि भाइहरूसँग मिलाउँदा हुन्छ, के कति भन्छ गर्छ, कल गरेर तपाईँहरू मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यहाँ अब गाउँ बस्तीमा अहिले मान्छेहरू पाउँदैन प्रायः नै। अब यो के अरे सिस्टमै अब के अरे सबै बाहिर काम गर्नु गएकोले गर्दाखेरि प्रायःले नै अहिले हायरमा लिन्छ। अन्त यहाँ गर्लाङ छिमेकी गाउँ गर्लाङको भाइले नै उयो गर्छ सबै। अन्त तपाईँहरूलाई चाहियो भने चाहिँ मसँग कन्ट्याक्ट गर्नुहोस्, म नम्बर दिएर तपाईँहरू बात मारेर भाइसँग बात मारेर तपाईँहरूले हायरमा लिनु सक्नुहुन्छ। बनाउनु आउनु पनि सबै उनीहरूको टिममै आउँछ, सजिलो छ, घरको मान्छेलाई केही दग्दी छैन। यहाँ पाहुना पनि रहेछ फेरि हो। खायो खानुभयो? खाना पाक्दैछ, पर्खिनुहोस् एकछिन। यहाँ किचनमा आज दिन चाहिँ किचनले पनि पायो, हिजोसम्म त किचन पनि उयो थियो। मेरो मिसेसले यहाँ भाँडाहरू धुँदैछ। ल अब चिया चमेलाहरू काम गर्नेलाई धमाधम हुँदैछ साथीहरू। थन्को मनको है दिदी।
ल्याउनु न आज त यो परेछ।
आज यो रस्तामा तिमी त पुरा काम गर्नुपर्छ है, हिजो गरेको छैन, अब सबै भिडियोमा छ नि।
अहिले
यो गर्लाङको भाइ चाहिँ अलिक अल्छी अल्छी छ साथीहरू। ल हेर्नु साथीहरू, अब अब यो थन्को मनको गर्दैछ, यहाँ कुक पार्टीले कुक गर्दैछ। अन्त दाजु बिहा कस्तो थियो? दामी। टोपी पाएन? मैले भन्दैछु छु भाइलाई, मिठाई टोपी दिएन, मैले भन्दैछु ल्याइदिन्छ अरे 12 तारिक आउँदा ल टोपी र मिठाई। बियर त पायो होला नि अन्त। ल अब यहाँ केटाहरूले उयो गर्दैछ, काम गर्नेलाई खानापिना यहीँ मजाले तातो तातो बनाउँदैछ। यहाँ त हाम्रो त गाउँकोले नि गरिहाल्छ, समाजकोले, हायरमा ल्याउनु पर्दैन खानाहरू पकाउने चाहिँ, यति चाहिँ सजिलो छ। यो भाइले प्याज काट्दैछ, भाइ चाहिँ फेरि दिल्लीतिर पनि कुकहरू गर्नु गएको गरेको, अझ राम्रो मजाले उयो गर्छ भाइले बिचरा। हाम्रो दादाले मिठो मिठो उयो बनाउँदो रहेछ, खसी र कुखुराको आज काम गर्नेलाई। अन्त हाम्रो यो भाइले यो पोख्ता बनाउनु चाहिँ उयो हाम्रो रोगेल भाइ राम्रो काम गर्छ, हाइट सानो भए पनि काम चाहिँ राम्रो छ उसको चाहिँ। ल थन्को मनको गरिसक्यो। ल प्रायः नै यहाँ अब सबले नै दुईवटा समाजको छ, दुईवटा समाजको मिलेर मजाले आज थन्को मनकोहरूदेखि लिएर सबै सकिसक्यो, प्रायः प्रायः काम सकिसक्यो। जरै भाँडा धुनु चाहिँ हाम्रो माइला बाउ ए लच्छेकाको पिँढी खाँदै भए पनि हिजो बिहामा पनि दिनभरि मजाले उयो गऱ्यो ओऱ्यो। हाम्रो चाहिँ यहाँ त 10 उयो छ, लेडिज पार्टीहरूले त्यति उयो गर्दैन, उनीहरू बुफेतिर। हाम्रो यहाँ दाजुहरूले नै उयो गर्छ ओर्छ। माइला बाउ अहिले चिया छोडेर जिङ्गो भएको छ, अहिले चिया पानी खाँदैन उसले। यहाँ भाँडा धुनु चाहिँ हाम्रो लच्छे काकुले नै हिजो रिमेम्बर राखिदियो, 300-400 निम्तेरीमा चाहिँ उसले नै धोइदिएको। युजनहरू पनि चलाउँदैन यहाँ चाहिँ, प्लेटहरू चाहिँ अब समाजकै चलाउँछ, दुईवटा समाजकै। काको हिजो जोट भयो है भाँडा धुवा चाहिँ?
खै भयो त होला।
ए बिर्स्यो क्या
म त थिएन घरमा।
थिएन? होइन, मैले त्यो भ्लगमा हालिदिएको छु नि, सुर्ता नगर्नु न ल, घरको मान्छेले देख्यो। यहाँ दाजु बिचरा, दाजु खायो खाएन? राम्रो छ बिचरा, मसँग जहाँ भेट्यो हात मिलाउँछ बिचरा दाजुले। अहिले खाना खानुपर्छ ल। ल अस्ति त चाटाक चिटिक देख्नु भएको थियो, अन्त भाइ आज त सबै भत्काएर ओरेर उयो गरेर कस्तो भइरहेछ? साङसिङ भयो? तपाईँहरूलाई यहाँ कफी खानेहरू यहाँ बार देखाएको थिएँ, अन्त तपाईँहरूले देख्नुभयो होला। अहिले चाहिँ अब साङसिङ सबै बाटल बुटुल गरेर गर्दैछ। खोया बिक्री चाहिँ कतिको चलेछ भनेर आज है यसो हेरेको, बिक्री कम्ती भएछ है, मान्छेले अहिले खाँदैन हौ रमदीहरू पनि त्यति। तर होइन घर निम्तो पनि 300-400 त थियो समाजहरूले भएर होला। ल अब गाडी पर्खिरहेको, छन्को मन्को गरेर अब समाजमा लाने भयो सामानहरू सबै। गिटार बजाइदिनु नि, गिटार कम्पनी हो, गिटार बजाइदिनु गिटार। मुसा कसरी कुद्छ मुसा? फेरि भनिदिनु मुसा, मुसा मुसा। दाँत के भयो? दाँत के भयो दाँत? मुसा कसरी कुद्छ अरे मुसा? हजुर साथी, तपाईँलाई आजको जुन अपलोड थियो अब मैले टाढो जग्गा देखाउनु पाएन। तपाईँलाई के कसो लाग्यो भिडियो राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भिडियो हजुरहरूमाझ साझा गर्नेछु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु सेलरोटी भ्लगमा अवश्य नै। Bye bye.